यो गाडी कुच्चेको देख्नु हुँदैछ नि, यो गाडी तपाईँहरूले सबैजनाले, यस्तो गाडी चाहिँ नि हाम्रो पिडब्ल्युडी सेक्रेटरी साहबहरूको कुच्चिनुपर्छ। अनि हाम्रो पिडब्ल्युडी मिनिस्टर साहबहरूको पनि नि कोही बेला चाहिँ नि यसो एक साइडमा गाडीहरू चाहिँ कुच्चिनुपर्छ। अनि हाम्रो विशेष गरेर हाम्रो पिडब्ल्युडी सेक्रेटरी साहबहरूको ठुल्ठुलो ठुला बडा के अरे अफिसरहरूको चाहिँ गाडी कुच्याउनुपर्छ। कोही यस्तो हातहरू यता एकपट्टि चुडाइदिनुपर्छ हो, एकपट्टि डढालो भाँचिदिनुपर्छ यस्तो रुखहरू के अरे लडेर, रोडको 27 भित्रको रुखहरू लडेर। किनभनेदेखि चाहिँ मैले चाहिँ पहिलादेखि मैले अपिल गरेको, डिपार्टमेन्टलाई पनि अपिल गरेको, सिक्किम सरकारलाई पनि मैले अपिल गरेको। अहिले के अरे एसकेएम सरकार हुँदा मात्रै होइन, पहिले मैले एसडिएफ सरकार हुँदाखेरि पनि मैले अपिल गर्न, त्यो समयदेखि मैले अपिल गरेको कि सारा सिक्किमको रुख 27 भित्र पर्ने रुख चाहिँ के अरे काट्नुपर्छ। काटेर फ्रुट्सको छोटो छोटो होचो होचो हुने फुलहरूको के अरे पेडहरू बरु के अरे फ्रुट्सको रुखहरू लाउनुपर्छ भनेर। आज यो दिन देख्नु पर्यो होइन। हेर्नुहोस् त यहाँ गाडी कुच्चेको, यत्रो यो सिक्किमको जनताको गाडी कुच्चेको छ। यो त मैले आज एउटा सोसियल मिडियाबाट के अरे निकालेको मात्रै हो। अस्ति हेर्नुहोस् त, देन्ताममा पनि कतिवटा गाडी कुच्चेको थियो एकैतालमा। अस्ति गान्तोकमा हेर्नुहोस् त, बाउ मरिरहेको, बाउ लास जस्तो पल्टिरहेको, नानीहरू दुईजना पानी झरीमा रुइरहेको, त्यस्तो सिन देख्दाखेरि हाम्रो के अरे पिडब्ल्युडीको डिपार्टमेन्टको सेक्रेटरीहरूलाई के अरे छाती फुट्दैन, मन रुँदैन? त्यसले गर्दाखेरि म यहाँबाट भन्न चाहन्छु, आउँदो समयमा चाहिँ हाम्रो पिडब्ल्युडी डिपार्टमेन्टको के अरे मिनिस्टर साहबले पनि यो कुरामा सिरियसली लिनुपर्छ। अनि पिडब्ल्युडी सेक्रेटरी साहबहरूदेखि लिएर ठुल्ठुलो टाउके सेक्रेटरीहरू भनाउँदो, एडिसनल चिफ सेक्रेटरीहरू भनाउँदोहरूले चाहिँ के अरे यो रुख चाहिँ झट्टै सारा सिक्किमको 27 भित्रको चाहिँ तल्लोपट्टि माथिल्लोपट्टि पर्ने जति पनि सारा सिक्किममा 27 भित्र पर्ने रुखहरू चाहिँ सबै काट्नुपर्छ। अनि काटेर चाहिँ मैले त्यो काटेर फेरि नाङ्गै के अरे रोडै खाली गरेर 27 सबै नाङ्गो झार पारेर राख्नुपर्छ भनेको होइन, त्यो उद्देश्य होइन मेरो। कि त्यो जति पनि रुख अग्लो अग्लो रुख काटेर चाहिँ सिजन जहाँ जहाँ जुन लेकमा छ भने लेककै फ्रुट्सको रुखहरू लगाउँ, औलमा छ भने औलमै के अरे फ्रुट्सको, सबै फ्रुट्सको के अरे रुख बिरुवाहरू रोपौँ न त। त्यसो गर्दाखेरि कति राम्रो देख्छ होला। ठुल्ठुलो बरु फुलहरू अलिक माथि माथि के अरे साह्रो हाइटमा नजाने, होचो होचोमै गएर फुल्नेहरू लगाउँ। तपाईँहरू आफै इमेजिन गर्नुहोस् न। यहाँनिर आज सारा सिक्किमको जनताको चाहिँ के अरे गाडी हिर्काएर मान्छे मारेर के अरे ढुट्टो पिठो, आज तपाईँहरूको गाडी चाहिँ ढुट्टो पिठो पार्नुपर्ने यो रुखले, अनि तपाईँहरूको पनि टाउको कुच्याइदिनु पर्ने, ढाड खुस्काइदिनु पर्ने, हात खुस्काइदिनु पर्ने यो 27को रुखहरूले चाहिँ। त्यसले गर्दाखेरि म चाहिँ यहाँबाट म पिडब्ल्युडी मिनिस्टर साहबलाई पनि म एकदम यहाँबाट अपिल गर्न चाहन्छु। अनि डिपार्टमेन्टको सेक्रेटरी साहबहरू, ठुला बडा सबैजनालाई म, सिक्किम सरकारलाई म यहाँबाट अपिल गर्न चाहन्छु कि सारा सिक्किमको के अरे रुख चाहिँ 27 भित्रको रुख चाहिँ सबै फाँडेर अनि जग्गा अनुसार लेकमा लेककै फ्रुट्सको बिरुवाहरू लाउँ, औलमा औलकै के अरे फ्रुट्स हुने बिरुवाहरू लाउँ। जस्तै मिडियम जग्गा हुन्छ, मिडियम जग्गामा के फ्रुट्सहरू हुन्छ, सबै फ्रुट्सहरू लाउँ न। ए बाबा, मैले रुखै काटेर नाङ्गो झार बनाएर खाली राखौँ भनेको होइन, त्यो उद्देश्य होइन मेरो। तर फ्रुट्सको लायो भने हेर्नुहोस् त, तपाईँहरू आफै इमेजिन गर्नुहोस् होइन। त्यसले गर्दाखेरि त्यो फ्रुट्सको भनेको चाहिँ अग्लो रुख जाने होइन, अग्लो जान्दैन। त्यसले गर्दाखेरि कुनै ड्यामेज हुँदैन, कुनै मान्छेलाई खतरा हुँदैन, गाडीलाई खतरा हुँदैन। आज हेर्नुहोस् त, गान्तोकमा बिचरा नानीहरू रुइरहेको त्यो दिन सम्झिनुहोस्। अस्ति त्यो बाउ लास जस्तो लडिरहेको, गान्तोकमा रुइरहेको, यो गाडी हेर्नुहोस् त, यो गाडी कतिजनाको ढुट्टेको छ। अस्ति देन्ताममा हेर्नुहोस् त, कतिजनाको गाडी ढुट्टायो। त्यसले गर्दाखेरि समयमा झट्टै भन्दा झट्टै यसमा के अरे हाम्रो सिक्किम सरकारले पनि अनि विशेष गरेर पिडब्ल्युडी मिनिस्टर साहबले अनि पिडब्ल्युडीको हाम्रो डिपार्टमेन्टको सेक्रेटरी साहबहरूले चाहिँ यसलाई सिरियसली लिइदिनु भयो भने चाहिँ हाम्रो सारा सिक्किमको जनताको गाडीलाई पनि सुरक्षा हुनेछ अनि जनतालाई पनि सुरक्षा हुनेछ, कसैले रिस्की हुने छैन। यो कुरामा तपाईँले गम्भीरतापूर्वक सोचिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। हवस्, धन्यवाद।